Hello. Hare Ram Hare Ram. Let's get married रे। Hello speechless. मेरो कमेन्ट किन इग्नोर गरेको? आँखाले भ्याइदिनु त मैले पढिरहेको छु हेर।
मेरो लागि
कुर्छ मलाई पनि गर्छ अरे। ओके गुड छ त्यसो भएपछि।
तेरो लागि अहिले चाहिँ
लभ फ्रम दाङ रे, धन्यवाद।
छैन।
Thank you Khambu. गङ्गुको favourite के हो? गङ्गुको फेभरेट चेन्ज भइरहेको छ।
के
त्यस्तो फ्याब भन्ने कुरै छैन क्या मेरो, त्यस्तो कहिले पनि भएन पनि, तर थियो केही, अहिले छैन। एसएलसीमा, एसएलसी कस्तो हो र? एसएलसीमा मेरो त ग्रेड त धेरै पाएको हो त, पास भयो रे। आफू जस्तो सोच्नु हुँदैन सबैलाई। हेलो। गोल्डको सिक्रेट फ्लेक्स भएन अरे। अब तिमी यहीँ हेरिरहेको छौ, हेर्छौ भन्दा यहाँ त पनि छ नि हेर। हेलो रे हेलो। कुरा काट्ने मान्छेले कार्टुन, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी के भन्छ, तर तिमी म छुट्नु भएन, छुट्नु भएन। आयो मनाकामना पढेको याद आयो अरे हो र। अब कहिले फेरि कहिले भाइरल हुने अरे? हेर ब्रो होइन, कोभिड कहिले थियो यो नि मलाई याद छैन। हो त्यो बेलादेखि चलेको हो, भाइरल चाहिँ भएको हो होइन। अनि यस्तो कुरा चाहिँ मसँग नगर ल। अब तिमीहरूले भिडियो हेर्दैन थियो, अब आउनु त आउँथ्यो नि तिमीहरूको फर पेजमा। म पहिला यसो म क्लियर गरिदिन्छु ल। म पहिला नाचेर पनि हाल्दैन थियो होइन। जुन तिमीहरूले भन्छ नि के भन्छ यो बडी सो अफ गरेर यस्तो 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 भएको एन्ड then पहिलाको कुरा मैले पहिला आफ्नो मेरो भोइसमा अन भोइसमा म लाइनहरू भन्थेँ कि हो, त्यो बेला नि मिलियन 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 जान्थ्यो मेरो भ्युज, बुझ्यौ नि। अनि त्यहाँदेखि मैले के भन्छ गेन गरेको फलोवर्स, ठिक छ।
नगरे पनि
मैले बिस्तारै म नाच्न पहिला पनि नाच्थेँ, छोटो कपडा पहिलादेखि लगाउँथेँ, तर म सोसियल मिडियामा पोस्ट गर्दैन थिएँ। अनि जबदेखि मैले पोस्ट गर्नु थालेँ त्यहाँपछि लाइक हुन्छ नि नेगेटिभ कमेन्टहरू आउनु थालेको मेरो भिडियोमा, म बाल दिन्थेन,
दुई
चित्त बुझ्यो नि। अनि यस्तो हो, अब अघि मैले एउटा कमेन्ट देखेको थिएँ, मेरो के भन्छ मेरो मम्मी र मेरो भिडियो हालेको थिएँ नि त। अनि एउटा केटीले चाहिँ उसको प्रोफाइल उयो छ के भन्छ प्राइभेट छ उसको अकाउन्ट, अनि हेट गरेर भनेको होइन, तर मेरो मम्मीले यस्तो यस्तो गरेको थाहा पाउँदाखेरि त मलाई काटेर गाड्नुहुन्थ्यो अरे कि।
घरमा एउटा सानो
अनि मैले उसलाई रिप्लाई गरेको छुइनँ, अरू मान्छेले उसलाई रिप्लाई गरेको छ। अनि ऊ त्यहाँनिर वार पर्दैछ क्या, वार हुन्छ नि यत्रो यत्रो कमेन्टहरू छोड्दैछ क्या उसको लाइक उसको क्यारेक्टरको ऊ राम्रो छ भनेर। यति कुरा भन्न चाहन्छु होइन, यदि तिमी आफ्नो ठाउँमा तिमी सही छौ भने होइन, तिमीलाई प्रुफ गरिराख्न जरुरत छैन कि, त्यति भन्छु। उसलाई पनि के भन्छ लाइभ हेरेको छौ कि छैनौ होइन, हेरेछौ भने चाहिँ यति कुरा बुझ, तिमीले प्रुफ गर्नु जरुरी छैन कि। अब मेरो ठिक छ, अब तिमीले मलाई नराम्रो कमेन्ट गर्यौ होइन, त्यो तिम्रो ठाउँमा छ होइन, त्यो तिमीले गर्नु पाउँछौ, लाइक पब्लिक प्लेटफर्म हो, मेरो कमेन्टहरू खुल्ला छ, कमेन्ट बक्स खुल्ला छ, तिमीले आफ्नो ओपिनियन राख्नु पाउँछौ, तर त्यो क्लेम गर्नु नगर्नु मेरो ठाउँमा छ नि त। हो त्यसलाई चाहिँ मैले साइड हटाएर म आफ्नो
गाउँलाई के भन्नु?
मैले जस अब होइन मान्छेको विचार हो होइन, सबैको सोच चेन्ज गर्न सकिँदैन। त्यही पनि अब तिमी सही छौ भने चाहिँ नि तिमीले प्रुफ गरिराख्नु पर्छ लाग्दैन कि मलाई चाहिँ, त्यति कुरा हो होइन। अनि यति यति कमेन्ट देखाएको थियो कि म सक भयो हो पढेर, ऊ राम्रो छ भन्दा ठिक छ सकिगयो नि, मान्छेलाई किन देखाउनु पऱ्यो म यस्तो छु यस्तो छु साबित गर्नु पऱ्यो र, लाइक पिकमी टाइपको एनर्जी क्या मैले त्यहाँ देखेँ होइन। सो त्यस्तो चाहिँ हुँदैन केटीहरू है, मन पर्दैन भने मन पर्दैन मन पर्दैन, बाल भएन, मतलब भएन, मन नपराउनु पाउँछ। म मन पर्दैन, स्क्रोल, ब्लक। ओके, टाटा,